प्याक नै भएर।
नेपालीको विकास भएको चाहिँ नि प्लास्टिक लगाएर पुरै सेपमा हिँडिरहेछ।
यतिको इन्जोय त गाइस नेपालको कुनै ठाउँमा छैन होला। यति चाहिँ म तपाईँहरूलाई ठोक्का दिएर भन्न चाहन्छु, हाम्रै भोजपुर जिल्लामा छ। यो चखेवा भन्ज्याङको जिरो पोइन्टदेखि चाहिँ अब मुदुम ट्रेल, मुदुम पथमार्ग छ यहाँनिर, टु बी कन्टिन्यू है। अब चाहिँ हामी मुदुम पथमार्गको लागि हाम्रो यात्रा अब अगाडि बढाउँदैछौँ। ए कहाँ कहाँ जान्छ भनेर थाहा छ होला नि त। चखेवा रहेछ यहाँ स्टार्टिङ होइन, अनि बेस क्याम्प। घर बस्दैछौँ, हामीलाई बास पनि दिएन, बास पनि पाइएन माग्दा पनि। फाइनल्ली गाइज घर आइपुग्यो, रातिको 12 बजेर 31 मिनटमा आइपुग्यो गाइज। ल बाई बाई। हाम्रो टुर तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने भरपुर सेयर गरिदिनु होला। यस्तो रातिको 12 बजेर 31 मिनट गइसकेको छ होइन, 12:30 भइसक्यो। बाबालाई रमाइलो भयो, पानीले बर्बाद पार्यो गाइज। ल बाई बाई। यस्तै भिडियो तपाईँहरू माझ ल्याउँदै अहिले चाहिँ म बाई बाई। फाइनल्ली है गाइज, होमस्टे चाहिँ आइसकेको छ। अब यो होमस्टेको नाम के के छ होइन, तल गएर थाहा पाइन्छ। अब हेरौँला। होमस्टे त भन्यो नि त, अब होमस्टे मात्र भएन, यसको पनि नाम होला। के होमस्टे, सुरज होमस्टे, खोर्सानी भ्लग होमस्टे भने जस्तै केही होला यो होमस्टेको नाम पनि। अब टक्क कसरी डेकोरेट गरिएको रहेछ, सेवा सुविधाहरू के के रहेछ हेरौँ। फाइनली हामी होमस्टेमा इन्ट्री भयौँ। अब यी तपाईँ यी मौरी पनि रहेछ यहाँ त होमस्टेमा। वा ल, मौरी पनि कडा रहेछ यतातिर। यहाँनिर पनि होमस्टे। अब छिर्ने मौका के छ कि छैन, मान्छे प्याक पनि हुनसक्छ। यहीँदेखि तपाईँहरूलाई मैले भिडियो सेयर गरेँ। होमस्टेको यस्तो रहेछ, यता पनि छ, ठिकै रहेछ होमस्टे, दामी छ गाइज। हिँड्नुहोस् काका, हिँड्नु हिँड्दा बा ल है। यत्तिको होमस्टे चाहिँ बबालै लाग्यो मलाई चाहिँ। डेकोरेटहरू पनि फुलहरूको यी खत्रै गरिरहेछ। वा राम्रो छ नि। ल फाइनल्ली हामी होमस्टेमा इन्ट्री भयौँ है। ल वा फुलहरू पनि छ। पहिला हामी यता साइडको देखाउँला अब तपाईँहरूलाई होमस्टे। ल ठिक छ हो कि काकु? यो दाउराहरूको लागि पनि यता स्टकमा राखिरहनु भएको छ यतातिर। अब यता पुरै होमस्टे हो कि के हो यता? हँ, यी होमस्टे यस्तो छ, बवाल छ।
बवाल हो।
अब यो होमस्टेको लागि दाउराहरू पनि पछाडि, यो मौरी पनि प्रत्येक होमस्टेको पछाडि चाहिँ मौरी पनि राखिएको रहेछ। वा मौरी पनि छ। यता आल्चा पनि छ, यता यी सब्जी बारी रहेछ। यहाँ होमस्टेमा चाहिने आउने हाम्रो के भन्छ नि, हाम्रो आउने अब भगवान् दर्शक रूपी पाहुनालाई चाहिँ खान्ते पिन्तेको व्यवस्था यतातिर पुरा यता पुरै रहेछ। ल यत्तिको बबाल छ, भित्र छिरेर नै कुरो भएन यी। ल यी अब यो चाहिँ के भन्छ नि, यो फुलिरहेछ है। ल एकदम राम्रो छ होमस्टे बबाल। ल यो चाहिँ अब टेम्के मयुङ गाउँपालिकाको होमस्टे तपाईँहरूलाई हामीले सेयर गर्दै घुम्दै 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 आउने क्रममा एकदम राम्रो छ। ओहो ल एकदम राम्रो छ। यी लसुनहरू पनि यतैतिर छ। यी लसुनहरू बबाल झुन्डिरहेछ। यी अब यता हेर्नुहोस्, यो चाहिँ कुन फुल रहेछ काका? खतरा छ त। यी पखन भेटहरू पनि छ। ल है बवाल छ यो होमस्टे चाहिँ। यी स्याउहरू पनि फलिरहेछ। अब यता यो बारीतिर चाहिँ छिर्नु पाइन्छ पाइँदैन। अब यहाँसम्म चाहिँ म गएँ है, तपाईँहरूलाई म यहाँ स्याउ पनि देखाउँछु। अर्ग्यानिक स्याउ।
स्याउ पनि खतरा फलिरहेछ यहाँ त गाई चाहिँ। यस्तो हो नि त नि। ल गाइस ल बब्बालै फलिरहेछ, ओभर दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? वा यत्तिको चाहिँ यस बब्बाल।
किन नपरेको चाहिँ तपाईँको घर चाहिँ के बनाउँछ छिटो पनि सक्छ तर त्यसलाई चाहिँ तपाईँको बाहिरबाट टिन, भित्र फर्म, अनि त्यो भित्र चाहिँ तपाईँ प्लाई हाल्नु, साउन्ड पनि।
ल मकैहरू एकदम झुन्डाइरहेको छ, अर्ग्यानिक। के रहेछ यहाँ नाम के छ?
गोठी
ल होमस्टेको नाम यहाँ छ है तपाईँहरूलाई। ल
यहाँ माथि हौ उदु
कहाँ छ? अनि गोठी सिंह होइन, गोठी सिंह होमस्टे अघि तपाईँहरूलाई भनेको थिएँ नि, यो होमस्टेको पनि नाम रहेको छ। अब यहाँको वा एकदम बबाल छ। ल एकदम राम्रो छ। यतातिर पनि रहेको छ फुलबारीहरू, यतै बगैँचै बगैँचा। ए फुलै फुल छ, यो फुल चाहिँ खतरा छ है, यत्तिको चाहिँ हुनु पर्यो नि त है। ल यहाँ सबैको यतातिरै फुलै फुल छ। यी होमस्टेको फुलबारीहरू होला। यतिको चाहिँ मलाई खत्रै लाग्यो गाइस होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मैले चाहिँ भिजिट गरेँ, अब भित्र भिजिट गर्नुको लागि यो सुइटेबल छ कि छैन। अब तलतिर जाउँ न, यता रेस्ट रुम भइहाल्यो, यता पनि बेस्ट रुम अरे। ए शौचालय पो रहेछ। बेस्ट रुम भनेको त माछाको पनि रहेछ नि त यहाँ। ए माछाको व्यवस्था रहेछ है यहाँ पनि। ल तपाईँहरूलाई माछा पनि खानु मन लाग्यो भने माछाको सुविधा पनि छ। यो फुलको नाम चाहिँ के रहेछ यो? कि के यो सब्जी नै हो? ए सब्जी हो, सब्जी कुरिलो जस्तै के एउटा सब्जी हो यो सब्जी नै हो यो, खान्छ कलिलोमा। अनि यता किबीको बोट रहेछ, अनि किबी यता ट्याक्क।
त्यो अस्ति हाम्रो आउने दुई तिनचोटि बनाइयो। हजुर हजुर, बिचमा के भने ग्याप प्याक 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 नै भएर
हच्चेरी ल है ऐसेलो डाँडा फेरि ट्याक्कै हाम्रो भोजपुर जिल्लाको रामप्रसाद ल ट्याक्कै यो भोजपुर जिल्लाको टेम्के मयोङ गाउँपालिकाको ट्याक्कै चखेवा भन्ज्याङ बजारतिर हामी जाँदैछौँ। हेर्नुहोस् त कस्तै झन्डै झन्डा सरर, यता पनि यो होमस्टे होला। अनि सर झन्डै झन्डा माथिसम्म राखिएको छ। हाई गाइज, रमाइलो इन्जोय छ। आहा यतिको इन्जोय त गाइज नेपालको कुनै ठाउँमा छैन होला। यति चाहिँ म तपाईँहरूलाई ठोक्का दिएर भन्न चाहन्छु, हाम्रै भोजपुर जिल्लामा छ। ल इन्जोय अन्त। ल तपाईँहरूले देखिरहनु भएको छ अहिले हामी चाहिँ टेम्के मयोङ गाउँपालिका यो चखेवा भन्ज्याङको जिरो पोइन्टदेखि चाहिँ अब मुदुम ट्रेल, मुदुम पथमार्ग छ यहाँनिर, टु बी कन्टिन्यू है। अब चाहिँ हामी मुदुम पथमार्गको लागि हाम्रो यात्रा अब अगाडि बढाउँदैछौँ। ए कहाँ कहाँ जान्छ भनेर थाहा छ होला नि त।
चखेवा।
चखेवा रहेछ यहाँ स्टार्टिङ होइन, अनि बेस क्याम्प भने बेस क्याम्पको उचाइ 2579 मिटर, 2.5 किलोमिटर, 1 घन 30 मिटर टेम्केदेखि त्यहाँ। अनि बेस क्याम्प त्यही हो त्यो इङ्ग्लिसदेखि नेपाली ट्रान्सलेट। अब यहाँदेखि हामी यसरी हुँदै ट्रेकिङ हाम्रो सुरु भयो, पथमार्ग है यो चाहिँ।
अब उता त ट्रेकिङ लट्ठी ट्रेकिङ
अब यसको पथमार्गको माथि माथि चाहिँ खतरा होला, यसरी जानुपर्छ यहाँदेखि है। तपाईँहरू यति सालपा सिलिचोङ टेम्के होइन सबै जान चाहनुहुन्छ भने यसरी ट्याक्क पथमार्ग चाहिँ यही हो।
लायौँ।
अब यसको मुधुम ट्रेल चाहिँ अझै माथिबाट बबाल बबाल बनाउँदै होलान्। हेरौँ हामी अब कहाँसम्म पुग्न सक्छौँ। के कसो काकु, रात परिसक्यो, ढुसी रात त परेको होइन, उज्यालै हो कि यो हुस्सुले पुरा बर्बाद बनायो।
खै थपिन्छन् पनि होला।
अब के गर्नु त,
मलाई लाजा मलाई त
देना उची मलासा
खै
उनका असिनङ ए आन मनाची मयुङ याङ ए बेचामा हो ल्याउ हान। यसरी पथमार्ग चाहिँ हाम्रो सुरु हुन्छ है। यसरी पुरा यो खतरा छ कि ठाउँ चाहिँ, अब के गर्नु त नि, यो हुस्सुले पुरै बाटो खलास गरिरहेछ। के गर्नु अब गाइजहरू, अब यस्तै छ है। हेर्नु त अब तपाईँहरूले यो बाटो भुइँ देखाउनु मैले, यहाँदेखिको उहाँ परपट्टि त के छ उहाँनिर ऊ देखिरहेको छैन मजाले। ऊ त्यहाँदेखि चाहिँ पुरा उयोहरू छ जस्तो छ कि के हो। अब यता यी पुरा भ्यूहरू यसरी देखाउनु मन छ नि यो फुललाई, खतरा। खोइ त नि अब केही देखिँदैन गाइजहरू होइन। मेरो अनुहार त सम्म तपाईँहरूले मजाले देख्नु भएको छैन होला, थोत्रे कुचेको अनुहार। अब के भन्नु अरू तपाईँहरूलाई है। यसरी हामी हाम्रो यात्रासम्म अगाडि बढ्नेछौँ। तपाईँहरू पनि आउनुभयो भने यसरी नै अगाडि बढ्न सक्नुहुनेछ है। यसरी सरर अगाडि बढ्ने हो, ट्याक्क पारेर। ल है गाइस, यसरी हामी त इन्जोय गरिरहेछौँ। फेरि एकछिनमा तपाईँहरूसँग भेट्ने छु है त। ट्याक्क पारेर जय भोजपुर। अहिले चाहिँ हामी भोजपुर जिल्लाको टेम्के मयु गाउँपालिका चखेवा भन्ज्याङदेखि हाम्रो मुदुम ट्रेल पथमार्ग चाहिँ कन्टिन्यू यसरी गर्ने हो। अनि मात्र गाइस हाम्रो डेस्टिनेसन टेम्के, साल्पा, सिरिचोङ हुँदै कता कता सबै चिज घुम्न सकिन्छ। नेपालको एक सुन्दर ठाउँ रहेको छ। यस्तो ठाउँमा पक्कै पनि तपाईँहरू आउनुहुनेछ भन्न चाहन्छु है गाइज। ल है गाइज, पानी पऱ्यो, यता काका हुनुहुन्छ भिजेर लङ्छ, पानीले तनाव दियो। अब प्लास्टिकको लागि सुरक्षित छ नि त है। हामी चाहिँ चखेवा भन्ज्याङ सबै होमस्टे सबै मुदुम ट्रेलहरू यो सबै कुराहरू घुमेर ब्याक घर फर्किने कर्ममा चाहिँ ल है यसरी पानी पर्दैछ। अब यही प्लास्टिकले सेप अब पछाडिपट्टि यसरी ल है। आच्छे, अब कुन बेला घर पुगिने हो, राति होला 10-12 बजे, थाहा छैन। ल
सुरज राई एकदमै मुदुम ट्राभलतिर हेरेर चाहिँ नि घुमेर चाहिँ नि होमस्टे आएर पुरै पुरा पोडामा घुम नेपालीको विकास भएको चाहिँ नि प्लास्टिक लगाएर पुरै सेपमा हिँडिरहेछ।
के हो यो, के हो यो, के हो? पानी परिरहेछ नि त,
पानी दह्रो परिरहेछ है, रुच्नु चाहिँ रुचेको छैन, चित्त बुझेको छैन, कुन त किन देखाएको। अब जे भए पनि उहाँलाई धेरै धेरै उहाँको भिडियोमा सब्सक्राइब लाइक गर्नुहोला, किनभने तपाईँहरूले नै नगरे पनि नहुने कुरो हो।
पानी परिरहेछ अहिले अलिअलि रोकियो।
र तपाईँहरूलाई पनि हामी धेरैभन्दा धेरै गर्नेछौँ। तपाईँहरूले पनि यस्तै गरी यात्रा गर्नुभयो, भिजिट गर्नुभयो भने तपाईँहरूलाई पनि हामी लाइक गर्नेछौँ। यो चाहिँ हामी बिर्सिँदैनौँ, बिर्सिनु पनि हुँदैन।
एकदम
यो चाहिँ हामीमा तपाईँहरू बिचमा धेरै नङ र मासुको जतिको सम्बन्ध हुनुपर्छ। हामी उचाइमा पुग्नुपर्छ, तपाईँलाई पनि पुऱ्याउनुपर्छ र हामीलाई पनि हजुरले पुऱ्याउनु प्रतीक्षामा छौँ।
झन्नै लड्यो।
झन्डै लड्यो खुस्किएर गुड्न बस।
ल है त, है तेरी यस्तो यात्रा तय गर्दै हामी अहिले ब्याक घर फर्किँदैछौँ गाइज। है तेरी समस्या अहिले नै रात परिसक्यो, अब भरे के हुने हो। ए अब जङ्गलतिर पस्तिँदैछ, गाह्रो छ है। ल है, अब कराउँदै त जाने हो अनि यस्तो ठाउँमा यता जाने यस्तो रौस्ता कहाँ हो कहाँ नि हो, कहिले पुग्नु तनाव छ त। जस रमाइलो गरियो अलिकति। त्यहाँको भ्यूकोहरू चाहिँ तपाईँहरूलाई अलिकति देखाउनु पाइएन है गाइज, किनभने बेसी हुस्सु हुस्सु लागेर तनाव भयो एकदम। ए अब अगाडि बढ्दैछौँ। पानी परेर लास्टै भिजेर लात्राक लुत्रुक भइरहेछ। त्यहाँ पर ज्याकेट हाम्रो उयो काकाको सबै, हाम्रो प्लास्टिक एउटा सानो थियो त्यो पनि सबै भिजी गयो। यी काकाको हेर्नु त सब भिजेर यी भिजो, मेरो जुत्ता भिजेर यस्तो छ है, तनाव भयो।
पिटोक छ।
यी हेर्नु त है मेरो भेस्ट यी पुरा लुत्रुक्कै भिजेर यहाँ खोलिरहेको छु। यो पेन सब भिज्यो। यो ज्याकेट चाहिँ अलिअलि मैले यो लगाएको ज्याकेट चाहिँ अलिअलि सेभ भएको थियो र अलिअलि बाहिरपट्टि सब त्यही पनि उयो भइरहेछ गाइज। सब भिजेर काम्दैछु। कति बज्यो काका अहिले?
8 अनि हामी लगभग लगभग
8 बजिसक्यो। 8 बजे पनि आज हामी घर पुगेको थियौँ। आज 5 धारेसम्म 8 बजेको 5 धारे पुग्नु पनि अझै 1 घन्टा झन्डै साढे आधा घन्टादेखि 1 घन्टासम्म आधा घन्टा लाग्छ अझै पानधारे पुग्नु पनि।
आधा घन्टा
पानधारेदेखि उता अझै 3-4 घन्टा त लाग्छ नै।
3 घन्टा
अनि गएकै आजको हाम्रो यात्रा कस्तो भयो भने त बिहान त मजा भयो भनिन्थ्यो, अहिले बेलुका त
लाभ छ अहिले चाहिँ सुवातलाई निकालिदियो।
आया गाइस यस्तो तनाव भइरहेछ झारो। यो ज्याकेट अलिअलि भित्रबाट चाहिँ बाहिर चाहिँ पुरै चिसोले भिजिसकेको छ आधा उजी। त्यही पनि के गर्नु, यी प्लास्टिक यी हेर्नुहोस् है, टाउकोलाई सेप, भित्र प्लास्टिक, यसलाई यो पनि बाहिरको सब भिजिगएको छ, यसलाई यसो सेप यो नदेखोस् भनेर, तर भिडियोमा देखिरह होला होइन। गाइस ल है अब कहिले पुगिने हो। घर बस्दैछौँ, हामीलाई बास पनि दिएन, बास पनि पाइएन माग्दा पनि। यो काका उहाँ अगाडि झोकमा हुनुहुन्छ यहाँ गएको बास पाइएन त नि।
हो ठिक छ, पाइएन, राम्रो मान्छेहरू रहेछ, दिएन, ठिकै छ। राम्रो पनि छ नि घर, के छ चिन्ता छ
अच्छा पानीले पो दुःख दिएको त हो कि।
त्यही त। कहिलेकाहीँ राति पनि हिँड्नु सिक्नुपर्छ। त्यो मान्छेको जीवनमा कहिले सुख खोजेर हुन्छ, कहिले कहिले दुःख पनि मिल्छ यार।
ल है गाइस अब घर फर्किँदैछौँ। अल्छी अलिअलि पानी रोकिएर अब कति बजे पुगिने हो थाहा छैन। ल है गाइस 10 बजे टेम्के मोयोङ गाउँपालिका आइपुग्यो। 10 बजे भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। 10 बजे आइपुग्यो। अब चाहिँ हामी हाम्रो बाटोतिर अगाडि बढ्छौँ। ओइ गाइस बेजोक छ ट्याक्क पारेर। ल फाइनल्ली गाइस घर आइपुग्यो। रातिको 12 बजेर 31 मिनटमा आइपुग्यो गाइस। ल बाई बाई। हाम्रो टुर तपाईँहरूलाई कस्तो लाग्यो मन पर्यो भने भरपुर सेयर गरिदिनु होला। यस्तो रातिको 12 बजेर 31 मिनट गइसकेको छ होइन, 12:30 भइसक्यो। बाबालाई रमाइलो भयो, पानीले बर्बाद पार्यो गाइस। ल बाई बाई। यस्तै भिडियो तपाईँहरू माझ ल्याउँदै अहिले चाहिँ म बाई बाई। फाइनल्ली गाइस घर आइपुग्यो। रातिको 12 बजेर 31 मिनटमा आइपुग्यो गाइस। ल बाई बाई। हाम्रो टुर तपाईँहरूलाई कस्तो लाग्यो मन पर्यो भने भरपुर सेयर गरिदिनु होला। यस्तो रातिको 12 बजेर 31 मिनट गइसकेको छ होइन, 12:30 भइसक्यो। बाबालाई रमाइलो भयो, पानीले बर्बाद पार्यो गाइस। ल बाई बाई। यस्तै भिडियो तपाईँहरू माझ ल्याउँदै अहिले चाहिँ म बाई बाई।